वडावासीहरूले तपसिल अनुसारको नियम पालना गर्नुहुन हार्दिक अनुरोध गरिन्छ। सामाजिक समस्या जस्तै बालविवाह, श्रम शोषण, दाइजो प्रथा, बहुविवाह, छुवाछुत, मद्यपान, जुवातास, घरेलु हिंसा, लागु औषध सेवन, अन्धविश्वास, सामाजिक भेदभाव लगायत अन्यको खुलेर प्रतिकार गरौं र यस्तो भए गरेको पाइएमा सम्बन्धित निकायलाई कारवाहीका लागि जानकारी गराऔं। जन्म दर्ता, मृत्यु दर्ता, विवाह दर्ता, बसाइसराई, नाता प्रमाणित, व्यवसायी दर्ता, घर जग्गा नक्सा पास लगायत अन्य सम्बन्धी काम समयमै गरौं। सभ्य र असल नागरिकको परिचय देऊ। समयमा कर तिरौं र जरिवानाबाट बचौं। समयमा कर नतिर्दा वडा वा पालिकाबाट पाइने सेवा सुविधाबाट वञ्चित हुनुपर्छ। सार्वजनिक स्थलहरू जस्तै नदी, खोला नाला, पोखरी, ताल तलैया, पार्क, उद्यान एवं धार्मिक, सांस्कृतिक, ऐतिहासिक धरोहर तथा अन्य सार्वजनिक स्थलको संरक्षण, मर्मत र सरसफाईमा विशेष ध्यान देऊ। मेरो स्वास्थ्य मेरो जिम्मेवारी भन्ने नारालाई आत्मसात गरौं। योगा, ध्यान, कसरत आदि दैनिक गर्ने गरौं। देशव्यापी रूपमा सञ्चालन भइरहेको राष्ट्रिय परिचय पत्र निर्माण कार्यमा सहभागी हौं। असल नागरिकको कर्तव्य पूरा गरौं। गाउँटोलमा झैझगडा विवाद नगरौं। यदि भइहाल्यो भने वडामा स्थापित मेलमिलाप केन्द्र वा न्यायिक समितिको माध्यमबाट समस्याको समाधान गरौं।
हजुरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ वडा सदस्यज्यू।
धन्यवाद।
गएको आर्थिक वर्षमा तपाईहरूले गर्नुभएका प्रगति उपलब्धिहरू खास के हुन्, कामहरू के कति गर्न सक्नुभयो, कहाँ कहाँ विकास भए हाम्रो वडामा भनिदिनुहोस् न।
अब त्यही हो, अब हाम्रो यो 7 नम्बर वडामा 14वटा टोल छन्। 14वटा टोलमध्येमा अब जहाँ अलि बिग्रेको भत्केको जहाँ अलि धेरै आवश्यकता छ त्यहाँ जस्तो पराई त्यहाँ गर्छौँ। अनि जता आवश्यकता बढी छ, जहाँ एकदमै अप्ठ्यारो छ त्यहाँनिर बढी हुन्छ। अनि
शिक्षा, स्वास्थ्य, कृषि, सडकलाई भनेर पनि तपाईँहरूले काम गर्नुभएको थियो होला होइन, अन्य क्षेत्रहरूलाई त्यो कस्तो रह्यो त?
हजुर। हजुर, त्यो ठिकै रह्यो। अब स्वास्थ्य शिक्षा सबभन्दा पहिले त।
अहिले तपाईँहरूलाई 80 लाख रुपियाँ आउँदैछ नगरबाट होइन, आइसकेको पनि होला। यो 80 लाखबाट कहाँ कहाँ के गर्ने, कुन कुन ठाउँ विकास गर्ने, कुन ठाउँ अलि पछि परेको हजुरले मान्नु भएको छ आफ्नो वडामा?
अब त्यस्तो त पछि त अब हाम्रो क्रमशः गर्दै जान्छौँ। अनि जहाँ बढी अब अप्ठ्यारो छ त्यहीँ नै प्राथमिकता दिइन्छ। अनि अब त्यस्तो क्रमशः गर्दै जान्छौँ, उहाँ लु त्यस्तो हुन्न।
हजुर। अब टोल विकास संस्था, उपभोक्ता समिति, सञ्जाल समूह, यी क्लबहरू छन् होला होइन, उहाँहरूले तपाईँहरूलाई के कति सहयोग गर्नुभएको छ, कस्तो कुरामा सहयोग गर्नुहुन्छ,
हजुर, गर्नुहुन्छ। अब उहाँहरूले अब के भन्छ, जहाँ अप्ठ्यारो छ लौ यहाँ यस्तो छ है, अनि तपाईँहरू पुग्नु पर्यो, तपाईँहरू हेर्नु पर्यो भन्नुहुन्छ। हामी त्यही टोल विकास मार्फत नै हामी काम गर्छौँ।
गरिराख्नु भएको छ?
हजुर।
समस्या चुनौतीहरू पनि आउँछन् होला, अब सम्भावना पनि छ होला यस वडाको होइन, कुन क्षेत्रमा अलि धनी जस्तो मान्नु भएको छ हाम्रो वडा?
त्यस्तो त त्यति छैन सर, त्यस्तो अब बराबर नै छ, बराबरै आँखाले हेरिन्छ जताकतै।
हजुर।
हजुर।
र कुन कुरामा अलि धनी छ, अब खेतीमा छ कि होइन, कृषितिर के मान्नु भएको?
हाम्रो 7 नम्बर अब कृषि नै हो।
कृषिमै हो।
हजुर, कृषि शिक्षा।
हजुर। योजनाहरू ठुला ठुला पनि छन् कि छैनन् यो आर्थिक वर्षमा? कामहरू कहाँ कहाँ भइरहेका छन्,
अब अहिले त गत वर्षको अब सिद्धियो अब यो वर्षको अब छन्। अब यो बर्खा फाट्यो भने अब सुरु हुन्छन्।
कहाँ कहाँ छन् त्यस्ता योजनाहरू?
अब जबरपुरदेखि यहाँ शुक्रबारदेखि दाम यता के भन्छ पुकार चोकसम्मको ठुलो योजना त्यहाँ छ, राजपुरमा छ ठुलो योजना।
तिनै हुन्।
बहुवर्षे।
हजुर, बहुवर्षीय योजनाहरू रहेका छन्।
हजुर,
यो भनिदिनुहोस्, तपाईँहरू जनप्रतिनिधि कर्मचारी पनि हुनुहुन्छ, सम्बन्ध कस्तो छ हाम्रो यहाँ वडामा?
हाम्रो राम्रो छ सर।
कुन कुन कुरामा सरसल्लाहहरू हुन्छन्,
अब सबै कुरामा सरसल्लाह हुन्छ, यसो गरौँ यसो गरौँ, यो गर्दा राम्रो हुन्छ भनेर उहाँहरूले पनि हामीलाई सरसल्लाह दिनुहुन्छ, हामीले पनि दिन्छौँ।
त्यो गर्नुभएको छ।
हजुर।
अब यो वडालाई कुन कुरा थप भइदिए राम्रो तरिकाले काम गर्न सकिन्थ्यो होला, यो वडालाई समृद्ध बनाउन सकिन्थ्यो, के मान्नुभएको तपाईँहरूले?
अब अहिलेसम्म त अब ठिकै छ क्या, अब राम्रो त त्यही त हो। अब कहिले के समस्या कहिले के समस्या, अब सबैभन्दा त अब सुकुम्बासी समस्या समाधान गर्न पाए असाध्यै राम्रो।
जनताले अब मागहरू लिएर आउनुहुन्छ होला, कस्ता मागहरू रहन्छन्, समस्याहरू के कस्ता रहेका छन् त वडावासीका?
वडावासीका त्यही हो, अब बाटै भन्नुहुन्छ, स्वास्थ्य, शिक्षा अनि
समाधान गर्न सक्नु भएको छ त सदस्यज्यू?
हजुर अहिलेसम्म त अब गरेकै छौँ जस्तो लाग्छ क्या, र गरिरहेको छ, भएकै छ।
कहिलेकाहीँ झगडा भयो, विवाद भयो भने कसरी समस्याको समाधान गर्नुहुन्छ?
अब अहिलेसम्म त त्यस्तो भएको छैन।
विवादहरू झैझगडा हुन्छन् होला, कुन कुन विषयलाई लिएर हुन्छन्, के भनेर आउनुहुन्छ उहाँहरू, झगडा कस्ता झगडा लिएर आउनुहुन्छ,
अब कहिलेकाहीँ अब घर झगडा भनौँ, त्यही हो, लेनदेन हामी सबै टोल विकासका अध्यक्षहरू हामीहरू बसेर मिलाउँछौँ।
त्यो मिलाइराख्नु भएको छ।
हजुर,
जानकारी दिनुभयो, धन्यवाद।
धन्यवाद।